सामाजिक र राजनीतिक अभियन्ता नितेश कुमार गुप्तासँग आधारित वृत्तचित्र। शुभकामना। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था राष्ट्रिय अपाङ्ग लोकतान्त्रिक संघ रौतहटका जिल्ला अध्यक्ष एवं राष्ट्रिय अपाङ्ग कोषका पूर्व केन्द्रीय सभापति श्री नितेश कुमार गुप्ताले अपाङ्गता सम्बन्धी वृत्तचित्र बनाउन लागेकोमा मलाई खुसी लागेको छ। श्री गुप्ताजी आफू अपाङ्ग भए पनि जीवनयापनदेखि हरेक सामाजिक काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएकोमा सिङ्गो समाजमा उहाँ उदाहरणीय हुनुभएको हुँदा मलाई र हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई गर्व लागेको छ। श्री गुप्ताजीको साहसलाई म उच्च सम्मान गर्दछु। साथै उहाँको क्षमतालाई हेरी समाजका अन्य अपाङ्ग मित्रहरूले देखासिकी गरी समाजमा आफ्नो क्षमता अनुसारको कार्य गर्नुहुनेछ भन्ने विश्वासका साथ निर्माण गर्न लागेको वृत्तचित्रको पूर्ण सफलताको कामना गर्दछु र उहाँको यो जोस जाँगरले निरन्तरता पाउने आशा लिएको छु। मेरो शुभकामना। जय नेपाल। शेरबहादुर देउबा, सभापति, नेपाली काङ्ग्रेस। जीवन कसैका लागि अवसर हो अनि कसैका लागि अभाव र चुनौतीको एउटा अविच्छिन्न श्रृङ्खला। हामीले जीवनलाई जसरी बुझ्ने प्रयास गर्छौँ नि, जीवन त्यस्तै हुन्छ। गायिका आनी छोयङले गाए जस्तै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाई हामी सबैजना जीवनलाई सफल बनाउने प्रयास गरिरहेका छौँ। यो प्रयासमा थुप्रै अप्ठ्यारा, समस्या र चुनौतीहरू एकपछि अर्को गर्दै थपिरहेका होलान्। ती समस्या र चुनौतीका पहाडलाई पन्छाएर जीवनमा केही बन्ने र केही गरेर देखाउने साहस र क्षमता हामी मध्ये धेरैसँग छैन। तर रौतहट जिल्लाको माधवनारायण नगरपालिका वडा नम्बर 5 निवासी नितेश कुमार गुप्ता यस्तै साहस र क्षमता देखाइरहेका छन्। विक्रमसम्म 2046 साल चैत्र 19 गते रामपुकार शाह र फुलवा देवीका चार छोरामध्ये जेठो सन्तानका रूपमा नितेश कुमार गुप्ताको जन्म भएको थियो। उनी जन्मजात शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। तर शारीरिक अपाङ्गताले समाजसेवा र राजनीतिप्रति उनको लगावलाई रोक्न सकेन। सानै उमेरमा नितेश जिल्लाकै चर्चित सामाजिक अभियन्ताका रूपमा चिनिन सफल भएका छन्।
नितेश भाइ शारीरिक रूपले उहाँको अलिक खुट्टाको समस्याले गर्दाखेरि अपाङ्ग हुनुहुन्छ, तर धेरै सक्रिय उहाँ युवा हुनुहुन्छ नेपाली काङ्ग्रेसको राजनीतिमा पनि र खास गरेर अपाङ्गहरूको हक र हितको लागि सानै उमेरमा उहाँ अपाङ्गहरूको राष्ट्रिय कोषको अध्यक्ष बन्नुभयो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले अध्यक्षको रूपमा नियुक्ति गरियो र अध्यक्षको नियुक्ति पाइसकेपछि उहाँले जुन अपाङ्गहरूको लागि अपाङ्गहरूको हक, अपाङ्गहरूको प्रतिनिधित्व, अपाङ्गहरूको रोजगारी, अपाङ्गहरूको विकासको लागि धेरै राम्रो काम गर्नुभएको छ। त्यसकारणले यो एउटा उदाहरणीय युवा नेता हुनुहुन्छ र मलाई विश्वास छ उहाँको जीवन जसरी अपाङ्गको लागि समर्पित छ, देशको लागि, समाजको लागि, नेपाली काङ्ग्रेसको लागि पनि उहाँ अत्यन्तै नेतृत्व प्रदान गर्न सक्ने क्षमता राख्नुहुन्छ।
आफ्नो जीवनमा आधारित वृत्तचित्र बनाउन लागिरहनु भएको छ। त्यो विषय त्यो सुनेर मलाई असाध्यै खुसी लागेको छ, किनभने उहाँको जीवनमा आधारित वृत्तचित्रबाट अरू धेरै मान्छेले त्यसबाट लाभ लिन सक्छ, त्यसबाट प्रेरणा पाउन सक्छ। त्यो भएर यो जब मैले यो कुरा थाहा पाएँ, उहाँ भाइले आफ्नो जीवनमा आधारित वृत्तचित्र बनाउँदै हुनुहुन्छ, त्यो कुरा सुनिसकेपछि मलाई अत्यन्तै खुसी लागेर आयो र त्यसमा मैले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छु। नितेश भाइ एउटा गरिब परिवारमा जन्मेर दुःख कष्टसँग झेल्दै सङ्घर्ष गर्दै आज जुन लेभलमा आउनुभएको छ, आज एउटा राजनीतिक रूपमा एउटा युवा नेताको रूपमा स्थापित हुनुभएको छ र सँगसँगै उहाँले राष्ट्रिय अपाङ्ग सहायता कोषको सभापति जस्तो पदमा रहेर काम गर्नुभएको छ र अहिले अपाङ्गहरूको हकहितमा, बालबालिकाहरूको हकहितमा जुन काम गरिरहनु भएको छ त्यो अति नै सराहनीय काम हो, अति नै राम्रो काम हो। किनभने त्यो आँट, त्यो जागर अरू कसैले गर्न सकिरहेको छैन। र जुन कि नितेश भाइ एउटा अपाङ्ग भएर, शारीरिक रूपमा अपाङ्ग भएर पनि यत्रो ठुलो साहस, यत्रो ठुलो काम गर्नुभएको छ र त्योबाट उहाँको जीवनबाट आधारित वृत्तचित्र हेरिसकेपछि अरू अपाङ्ग डिसेबिलिटी भएका बालबालिकाहरूले पनि प्रेरणा पाउनेछ, होइन हामीले चाह्यो भने गर्न सकिन्छ, नसकिने काम केही पनि रहन्छ भन्ने कुरा त्योबाट सिक्न सकिन्छ, थाहा पाउन सकिन्छ। त्यही भएर यो वृत्तचित्रको सक्सेस होस्, वृत्तचित्र राम्ररी बनोस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु।
साधारण किसान परिवारमा जन्मिएका नितेशको बाल्यकाल निकै कहाली लाग्दो थियो। गाउँका अन्य बालबालिका झोला बोकेर विद्यालय गएको देख्दा उनी पनि विद्यालय गएर पढ्न चाहन्थे, तर शारीरिक रूपमा अशक्त भएका कारण हिन्डुल गर्न सक्दैनथे। बाटोमा फालेका कागजका टुक्रा टिपेर माटोको चक बनाई ती कागजमा लेख्ने गर्थे। यसो गर्दा उनको मन साह्रै पोल्थ्यो। आफ्नो अवस्था देखेर उनी रुन्थे। छोराको एउटा खुट्टा कमजोर भएपछि नितेशका बुबाले भारतको सीतामाडीसम्म लगेर उपचार गराउनुभयो। उपचारका क्रममा धेरै खर्च बेहोर्नु पर्यो। करिब 6 महिनाको उपचारपछि नितेश लौरोको सहायताले हिँड्न थाले। लगातार 1 वर्षको प्रयासपछि उनी लौरोको सहायता बिना अलिअलि हिँड्न सक्ने भए। यसपछि नितेशको जीवनमा परिवर्तनका प्रकाश देखिन थाल्यो।
पोलियो को कारणले गर्दा म अपाङ्ग भएँ। अपाङ्ग हुँदाखेरि म पहिला बच्चामा हिँड्न सकिरहेको थिएन। म गाउँका मान्छेहरूलाई, विद्यार्थीहरूलाई मैले देख्दाखेरि मेरो आँखाबाट आँसु आउँथ्यो कि मलाई पनि स्कुल जाने रहर छ। स्कुलसम्म पुग्ने मेरो क्षमता थिएन। गाउँमा विकासको अवस्था थिएन। पानी पर्थ्यो, त्यति जब पानी पर्दाखेरि आफूलाई हिँड्न डुल्न गाह्रो हुन्थ्यो। गाउँको मान्छेहरू पनि त्यति सपोर्ट नगर्ने, त्यति सहयोग नगर्ने, किनभने हामीलाई त्यो टाढा राख्ने, हामी जस्तो मान्छेलाई अगाडि ल्याउन नचाहने पनि थियो। तर मेरा कैयौँ साथीहरू पनि मलाई सहयोग, कैयौँ माया गर्ने साथीहरू पनि सँगै लाने पनि गर्थ्यो, सहयोग पनि गर्थ्यो।
नितेशका बुवा नेपाली काङ्ग्रेसका सक्रिय स्थानीय नेताको रूपमा चिनिन्थे। विक्रम सम्वत 2054 सालमा स्थानीय निकायको चुनावमा कम्युनिस्ट सरकारका तत्कालीन गृहमन्त्रीले काङ्ग्रेस कार्यकर्ता भएकै कारण मान्छे मारेको झुट्टा मुद्दामा षड्यन्त्रपूर्वक फसाउने काम भयो। स्थानीय चुनावमा भारतबाट भाडामा ल्याइएका व्यक्तिहरूले जबरजस्ती बुथ कब्जा गर्न खोज्दा त्यसको प्रतिकारमा उत्रिएका नितेशका बुबालाई झुटो आरोप लगाइएको थियो। यसपछि 16 महिनासम्म उनका बुबा भारतमा लुकेर बस्नु पर्यो। विक्रम सम्वत 2055 सालमा नेपाली काङ्ग्रेस सरकारमा आएपछि यो मुद्दा खारेजी गरिएको थियो। करिब 8 वर्षको उमेरमा उनले पहिलो पटक विद्यालयमा गएर पढ्ने अवसर पाए। रौतहटको श्री राधाकृष्ण मावि मिठुवाबाट उनको विद्यालय शिक्षा सुरु भयो। पढाइमा उनी अब्बल थिए। नितेश हक्की र निडर स्वभावका थिए। त्यही स्वभावले उनलाई सामाजिक र राजनीतिक यात्रामा अगाडि बढाउन कोसे ढुङ्गाको काम गर्यो।
विद्यालयको विद्यार्थी सेवा गर्न मौका पाउँदा अझै गौरवमय स्थिति झल्किरहेको छ। हाम्रो विद्यालयको यस्तो अझ कर्मठ विद्यार्थीहरू निस्केर त्यस्तो देशको सेवा गर्न पाए अझ राम्रो नै लाग्थ्यो। हामी हौसला बढ्थ्यो, हाम्रो विद्यालयको स्थान बढ्थ्यो।
त्यसले बालकालको अवस्थामा पढ्न विद्यालयमा आउँदाखेरि त्यसलाई धेरै पीडा र धेरै दुःख सहन गरेर विद्यालयमा सधैँ पढ्न आउँथ्यो र सक्रिय रूपले चाहिँ उहाँले विद्यालयमा आएर पढ्न आउँदा पढ्नमा पनि त्यो एकदमै राम्रो केटा थियो र त्यसको बानी बेहोरा पनि राम्रो थियो।
शारीरिक अशक्तताकै कारण पानी परेको बेलामा विद्यालय जान सक्दैनथे। उनी लड्दै पढ्दै विद्यालय जान्थे। कतिपटक खुट्टामा चोट लागेर रगत बग्थ्यो अनि चोटको पीडाले उनी रुन्थे। तर त्योभन्दा पनि ठूलो पीडा सबलाङ्ग व्यक्तिहरूले लङ्गडा भनेर जिस्क्याउने र हेप्दा हुन्थ्यो।
तर पनि उनले जीवनमा कहिल्यै हिम्मत हारेनन्। शारीरिक रूपमा अशक्त भए पनि बौद्धिक हिसाबले अगाडि बढ्न सक्छु भन्ने दह्रो आत्मविश्वास नितेशमा थियो। उनले यो आत्मविश्वासलाई डगमगाउन दिएनन्। नितेशले अपाङ्ग व्यक्तिहरूको अधिकारका सवालमा काम गर्ने अठोट गरे। एउटा अपाङ्ग व्यक्तिको नेतृत्वदायी क्षमता देखेर मान्छेहरू छक्क पर्थे। नितेशले बाल अधिकार र अपाङ्ग अधिकारका सवालमा काम गर्दा जनज्योति मावि चन्द्रपुरबाट निष्कासित समेत हुनु पर्यो। त्यसपछि उनको विद्यालय शिक्षा रौतहटकै श्री जुद्ध मावि गौरबाट सुरु भयो। कक्षा 7 मा पढ्दै गर्दा विद्यार्थी राजनीतिमा समेत उनको सक्रियता बढ्यो।
म अधिकारका कुराहरू गर्दा मलाई जनज्योति स्कुल रौतहट जिल्लाबाट तत्कालीन प्राचार्यज्यूले मलाई चाहिँ स्कुलबाट रेस्टिकेट पनि गरिदिएको थियो र मलाई रेस्टिकेट गर्दाखेरि आफूलाई म एउटा अपाङ्ग भएको व्यक्ति हुँदा पनि मेरो जीवनमा अब शिक्षा अध्यारो हुनेछ कि भनेर धेरै तत्कालीन अवस्थामा द्वन्द्वकालको अवस्था थियो। मैले कता गुहारौँ के गरौँ भनेर म धेरै पीडित पनि थिएँ। तापनि मेरा केही सहयोगी साथीहरू मलाई सपोर्ट गरेर मेरा विरुद्धमा आवाज उठाए, उसका विरुद्धमा आवाज उठाएर म त्यहाँबाट ट्रान्सफर सर्टिफिकेट लिएर म गौर रौतहटको श्री जुद्ध उच्च माध्यमिक विद्यालयमा गौरको होस्टेलमा बसी मैले अध्ययनरत कार्य सुरु गरेँ।
विक्रम सम्वत 2064 सालमा एसएलसी उत्तीर्ण भएपछि नितेश उच्च शिक्षा अध्ययनका लागि काठमाडौँको रत्नराज्य क्याम्पसमा भर्ना भए। यहाँ राजनीति शास्त्र र पत्रकारिता विषय लिएर अध्ययन गर्न थाले। राजनीतिक आबद्धता र अपाङ्ग अधिकारका सवालमा काम गर्दै विभिन्न ठाउँ पुग्दा अपाङ्गता भएका व्यक्तिहरूको पीडा र दयनीय अवस्था देखेर उनी निकै भावुक हुन्थे। अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न सङ्घ संस्था र राज्यबाट आउने कार्यक्रम र बजेट सम्बन्धित व्यक्तिसम्म पुग्न सकेको थिएन, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूका समस्या जिउका त्युँ थियो। यही कुरालाई मध्यनजर गर्दै नितेशले विभिन्न सरकारवालाहरूसँगको सहकार्यमा अपाङ्गता परिचय पत्र बनाउन र जनचेतना अभियान सुरु गरे, जस अन्तर्गत विक्रम सम्वत 2066 सालमा 1000 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र पाउन सफल भए। यो नितेशको जीवनको एउटा ठूलो उपलब्धि थियो। नितेशकै नेतृत्व र पहलमा अपाङ्गता परिचय पत्र पाएकाहरूलाई अपाङ्गता भत्ता र स्थानीय तहमा अपाङ्गता भएकाहरूका लागि बजेट विनियोजन गर्न 6 बुँदे माग राख्दै 3 दिनसम्म धरना तथा विरोधका कार्यक्रम भयो। यो कार्यक्रमलाई गोरखापत्र लगायतका राष्ट्रिय र स्थानीय मिडियाहरूले राम्रैसँग कभरेज गरेका थिए। यो अभियान चलाउँदै गर्दा नितेश लगायतका सञ्चारकर्मीहरू पक्राउ परे र थुनामा समेत परे। निरन्तरको दबाव र आन्दोलनपछि सम्बन्धित निकायले क्रमिक रूपमा उनीहरूले उठाएका मागहरू पूरा गर्न थाल्यो। नितेशको सामाजिक गतिविधिमा निरन्तर सक्रियता र उच्च आत्मविश्वास साङ्ग व्यक्तिहरूका लागि पनि प्रेरणा बन्ने गरेको छ। सामाजिक अभियान र अपाङ्गता अधिकारका क्षेत्रमा काम गरेर सबैतिर चर्चा कमाएका नितेश शारीरिक रूपमा केही कमजोर भए पनि बौद्धिक रूपमा निखारिँदै गए। विक्रम सम्वत 2066 सालमा सृजना नेपालसँग उनको विवाह भयो। सृजनासँगको उनको दाम्पत्य जीवन समाजकै लागि एउटा राम्रो उदाहरण बनेको छ।
आफै स्वयं शारीरिक रूपले अपाङ्ग भए पनि म आफूलाई कहिले पनि हरेस नखाले, सबैसँग लड्न सक्ने क्षमता बनाएर म अघि बढ्नुपर्छ भनेर म सामाजिक सङ्घ संस्थामा पनि लागेँ। त्यस पश्चात म जब न्यायको लागि, अपाङ्गता अधिकारको लागि म जब जिल्लामा पिछडिएका व्यक्तिहरूको लागि मैले धेरै आवाज र सङ्घर्षहरू, कदम पाइलाहरू म चाल्न थालेँ। जब तथस्थ म चाल्ने बखतमा मैले धेरै पीडितहरू पाएँ, जो कि कोही अपाङ्ग परिचय पत्रबाट पनि पीडित थिए, कोही न्यायबाट पीडित थिए, कोही घरविहीन थिए, कसैसँग भेदभाव थियो। ती व्यक्तिहरूको लागि मैले गाउँ गाउँमा अन्तर्राष्ट्रिय केही सहयोगी संस्थाहरूको सहयोगमा मैले चाहिँ अभियान सुरु गरेँ।
नितेशको सत्कर्मबाट रौतहट जिल्लाका बुद्धिजीवी, मानवाधिकारकर्मी, पत्रकार, समाजसेवी, सङ्घ संस्था र सरकारी निकायका व्यक्तिहरू समेत प्रभावित छन्। उनको यो सङ्घर्ष सामाजिक न्यायको पक्षमा थियो, तथापि केही व्यक्तिहरूले उनको यो अभियानलाई बिथोल्न नखोजेका पनि होइनन्। त्यसको बावजुद नितेशको दरिलो आत्मविश्वास र निडर स्वभावले उनीहरू पराजित भए। अहिले नितेश यो देशको एउटा इमान्दार र अपाङ्ग जगतको विश्वासिलो कर्मठ अपाङ्ग अगुवा, सामाजिक कार्यकर्ताको रूपमा चिनिन पुगेका छन्। स्थानीय स्तरमा मात्रै होइन, जिल्ला र राष्ट्रिय स्तरमा समेत अपाङ्ग अधिकारका क्षेत्रमा नितेशको कामको चर्चा हुन्छ। हुन पनि 23 वर्षकै युवा उमेरमा विक्रम सम्वत 2069 सालमा तत्कालीन महिला, बालबालिका तथा समाज कल्याण मन्त्री दानबहादुर चौधरीको प्रस्तावमा समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सदस्यमा नियुक्त भएका थिए।
खुट्टा न अपाङ्ग हो, बुद्धि अपाङ्ग छैन नि, बुद्धि त सपाङ्गै हो नि। मान्छे तिखो बुद्धिको छन् र काम पनि गर्छ र साथीहरूलाई कन्भिन्स गर्ने क्षमता पनि छ र साथी पार्टीलाई राम्रै भएको छ।
फरक क्षमता भएका व्यक्तिहरूको अधिकारका लागि कानुनी, सामाजिक, आर्थिक लगायत राज्यका विभिन्न निकायहरूलाई सचेतना गराउने काममा सक्रिय भूमिका निर्वाह गरेको पाएँ। एउटा उज्जवल यो क्षेत्रका व्यक्तिहरूको अधिकारका लागि जसरी चाहिँ अभियानहरू सञ्चालन गर्नुपर्छ, त्यो सञ्चालन गर्ने एउटा उज्जवल नक्षत्रको रूपमा मैले नितेश भाइलाई पाएको छु र मैले उहाँलाई भनेको पनि छु, लामो यात्रा हुनसक्छ, तपाईँको निरन्तरता आवश्यक हुनसक्छ र तपाईँ कुनै न कुनै दिन सफल एउटा व्यक्तित्वको रूपमा नेपालको एउटा चाहिँ सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा पनि तपाईँको उदय हुनेछ र तपाईँले नेतृत्व गर्नुपर्ने त्यो भविष्य निश्चित छ। त्यसका लागि तपाईँ अहिले पनि तयारी हुनुपर्छ, तपाईँको आफ्नो सक्रियता निरन्तर तपाईँले राख्नुपर्छ भनेर मैले सधैँ भन्ने गरेको छु र म त्यो शक्ति र क्षमता उहाँभित्र छ भन्ने कुरामा विश्वास गर्ने एउटा व्यक्ति पनि हुँ।
अपाङ्गता अधिकारको क्षेत्रमा उनले प्रदर्शन गरेको दक्षता, कार्यकुशलता र अनुभवकै कारण अपाङ्गता सवालमा काम गर्ने विभिन्न सङ्घ संस्थामा मनोनयन समेत भएका थिए। विक्रम सम्वत 2070 सालमा तत्कालीन महिला, बालबालिका तथा समाज कल्याण मन्त्री रिद्धि बाबा प्रधानको प्रस्तावमा समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको कार्यवाहक सभापति र विक्रम सम्वत 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सिफारिसमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसी खड्काको मनोनयनमा समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको केन्द्रीय सभापति जस्तो महत्त्वपूर्ण पदमा मनोनित हुनुभएको थियो। यसरी अपाङ्गता अधिकारका क्षेत्रमा राज्यबाट यति ठूलो र महत्त्वपूर्ण जिम्मेवारी पाएपछि नितेशको आत्मविश्वास दरिलो भएको छ। त्यही आत्मविश्वास र जोशकै कारण उनी अहिले अपाङ्गता अधिकारका सवालमा मुलुककै अब्बल अभियन्ताका रूपमा चिनिन सफल भएका छन्। यसका साथै उनको राजनीतिक यात्राले पनि गति लिइरहेको छ। हाल उनी नेपाली काङ्ग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ रौतहटको जिल्ला सभापति पदको जिम्मेवारी सम्हालिरहेका छन्। नेपाली काङ्ग्रेसले आयोजना गर्ने प्राय सबैजसो आन्दोलन, सभा समारोह र बैठकहरूमा उनको सक्रिय सहभागिता रहने गरेको छ।
हामी सँगै नेपाली काङ्ग्रेसको राजनीति गर्दैछौँ। म यहाँको क्षेत्र नम्बर 1 को ख को क्षेत्रीय सभापति हो अनि पहिला क्षेत्र नम्बर 1 को क्षेत्रीय सचिव गजेन्द्र यादव मेरो नाम छ। उहाँ हाम्रो सँगै साथमा बस्ने सक्रिय कार्यकर्ता पनि हो, इमान्दार कार्यकर्ता पनि हो। माधवनगर नगरपालिकामा भ्रष्ट मेयर, उपमेयरको विरोध गर्ने प्रथम हाम्रो कार्यकर्ता नितेशजी नै हो।
आउँदो दिनमा म समाजसेवामा समर्पित रहनेछु। देश र जनताको लागि, समाजको लागि, न्यायका लागि म लडिरहनेछु। म कसैसँग झुकेर, कसैसँग म उ गरेर म चाहिँ एउटा म लडिरहनेछु समाजमा, जुन बेला जनता र देशमा अन्याय पर्छ न्यायको लागि म लडिरहनेछु र देशमा विकासको लागि म आफ्ना प्रयासहरू पनि गरिरहनेछु। मैले नै गरेका धेरै गाउँमा जग्गा जग्गामा विकासहरू छन्, मैले धेरै गरेका कार्यक्रमहरू पनि छन्। त्यसले गर्दा म चाहन्छु यो देशमा म एउटा आउँदो दिनमा एउटा उज्जवल भविष्यको नेतृत्वकर्मी लिउँ, असल मान्छे बन्न चाहन्छु। यो देशमा मैले हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू पनि सदनमा पुग्नुपर्छ, हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू पनि विधानसभामा पुग्नुपर्छ, स्थानीय निकायको प्रत्येक ठाउँमा पनि हाम्रो पहुँच हुनुपर्छ भन्ने हाम्रा धारणा र सोचहरू छ। त्यसले गर्दा परिवर्तनका सवालमा हामी चाहन्छौँ देशमा हामीहरूको पनि समानताको हक होस्, हामीलाई पनि यो देशमा राजनीति स्तरमा पनि साथीभाइहरूले हातमाले गरेर अगाडि बढाओस् र विभिन्न सङ्घर्षका अथक प्रयासहरूमा मेरा सहयोगहरू जारी रहन्छ। अन्यायको विरुद्धमा 24 घण्टा लड्न समेत तयार रहनेछु भन्ने म यति भन्न चाहन्छु। जिल्लामा मलाई सबैभन्दा सपोर्ट गर्ने नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण यादवजीले मलाई जिल्लाको जिम्मेवारी दिनुभयो। उहाँले जिम्मेवारी दिए लगत्तै म आफ्ना सक्रियताहरू चुनाव स्थानीय निकायदेखि लिएर प्रदेश सभाको चुनावदेखि लिएर सम्पूर्ण चुनावमा पार्टीको हरेक कार्यक्रममा, हरेक गतिविधिमा, हरेक राजनीतिक कार्यक्रममा म आफ्ना सहभागिताहरू निरन्तर रूपमा चालिराखेँ। ममाथि कम्युनिस्ट शासनहरूले, कम्युनिस्ट व्यक्तिहरूले ममाथि धेरै मलाई फसाउने चालहरू पनि गरे। मैले केही भ्रष्टाचारका विरुद्धमा केही आवाजहरू पनि उठाएँ, ममाथि मलाई फसाउनलाई मलाई सुनियोजित पनि गरे, तापनि ती सबैलाई मैले पछ्याउँदै राजनीतिमा अगाडि सङ्घर्षहरू गरिराखेँ।
स्थानीय तह र प्रदेश लगायतमा भइरहेको भ्रष्टाचारको विरुद्धमा सदैव अग्रपंक्तिमा रहेर विरोध गर्ने नितेश समाजमा हुने सबै खाले भेदभाव, थिचोमिचो र अन्यायका विरुद्ध र न्यायका पक्षमा सदैव अटल भई लड्ने जुझारु व्यक्ति हुन्। प्रजातन्त्रमा विश्वास राख्ने उनी सबैको हौसला र साथ पाएकै कारण भविष्यमा पनि समाजसेवा र राजनीतिको माध्यमबाट देश र जनताका लागि उदाहरणीय काम गर्न चाहन्छन्।